भनाइ त यो त मैले 7 फेब्रुअरीदेखि नै इमेल पनि पठाएको यो यसको डिपार्टमेन्टल एक्जिक्युटिभ इन्जिनियरलाई। त्यहाँबाट तिनीहरू आयो यहाँ हेर्नुको लागि, खालि यिनीहरूले माथि माथि मात्रै टाल्छ, मुनि त यिनीहरूले केही कामै गरेको छैन। फेरि यिनीहरूले भन्छ यो पहिला यिनीहरूको तलको त्यो उयो खनिसकेर पोस्ट हाल्छ, त्यसको बादमा मात्रै यहाँनिर हाम्रो वाल बनाउँछ अरे। अन्त हिजो पनि आएको थियो, हिजो मात्रै पनि इन्जिनियरहरू आएको थियो, उनीहरूले भन्छ 100% यो झर्दैन, हिजो मात्रै भनेर गएको मलाई। तर आज हेर्नुहोस् तपाईँहरूले नै आफ्नो आँखाको अगाडि तपाईँहरूले फोटो पनि खिच्नुभयो र यो डल्लै घर क्र्याक हुन आँट्यो। अब घर क्र्याक भइसक्यो भनौँ न। र यसको समाधान चाहिँ अब के हुन्छ, मेरो क्षयक्षति चाहिँ कसले दिन्छ, यही भन्नु चाहन्छु म। किनभनेदेखिको मैले हिजो डल्लै यहाँको समाज, क्लब, मेरो इष्टमित्र, गाउँघर सबैलाई मैले खबर दिएर सबै आएको, मैले मार्क्स पिटिसन पनि दिएको हो। अहिले यहाँ हाम्रो चेयरम्यान साहब पनि आउनुभएको छ, एलबी दाजु पनि, उहाँलाई हिजो पनि भेटेर भनेर आएको। हामी अस्ति पहिला पनि हामीले चिठी दिएको थियौँ र यो एकदमै नाजुक अवस्थामा छ। र अब उहाँहरूले के अब यसलाई उयो गर्छ, यो त खालि तारपिन मात्रै लाएर त हुँदैन।
अच्छा, यो समस्या चाहिँ तपाईँहरूले कहिलेदेखिको फेस गर्नुभएको? यो चर्केको चाहिँ कति भयो लगभग?
यो त 2024 देखिको 24 देखिकै हो।
24 दिनकै चर्केको है? अच्छा, तपाईँहरूको मेन डिमान्ड चाहिँ के थियो त्यति बेला? केले गर्दा चाहिँ मेन समस्या चाहिँ यो प्रोटेक्सन वाल ठिकसँगले नलगाएको हो कि?
यो प्रोटेक्सन वाल ठिकसँग नलाएको र तल एकदमै बेसी यिनीहरूले डिप कटिङ गरेको छ।
Deep cutting. अच्छा।
डिप कटिङले गर्दामा र यिनीहरूले बोरा बोरामा माटो भरेर खालि त्यो माटो रोक्ने काम मात्रै गरेको थियो र मुनिबाट पानी उम्रिन्छ त्यहाँनिर, त्यो पानीले माटो तान्दै तान्दै चाहिँ अहिले यो अवस्था भएको। हिजोसम्म ठिकै थियो, अहिले यो बाटो नै छैन। अब यहाँनिर त गुम्बा जाने नानीहरू हिँड्छ। मैले बार बार कम्प्लेन गरेको, नानीहरू कोही क्याजुअलिटी हुन्छ, हामी रातभरि सुतेको थियौँ र हामी नसुतेको बहुत दिन भइसक्यो। हिजो मात्रै दुईजना इन्जिनियरले एकदम ग्यारेन्टी दिएर गएको, सबै पब्लिकले पनि सुनेको छ, समाजको प्रेसिडेन्ट सेक्रेटरी सबैले सुनेको छ, केही हुँदैन, यो 100% तपाईँहरू नडराउनुहोस् भनेर गएको छ।
अच्छा, केही हुँदैन भन्ने चाहिँ ग्यारेन्टी। अच्छा, पिडब्लुडी इन्जिनियरले।
फेरि पिडब्ल्यूडीको इन्जिनियर दुईजना आएको थियो र प्लस उनीहरूलाई मैले भन्दाखेरि यो तपाईँहरूले वाल लगाइदिनुहोस् भन्दाखेरि हामी वाल लाउँछौँ, तपाईँले रिस्क लिनुहुन्छ भन्छ।
हजुर।
अन्त मेरो घर केही हुँदैन भने तपाईँहरूले लेखेर दिनुहोस् न भन्दाखेरि तपाईँले लेखेर दिनुहोस् न त भन्छ मलाई, उल्टा मलाई पो लेखेर माग्छ।
मतलब उहाँहरूले जिम्मेवारी लिनु नै मान्नु भएन।
उनीहरूले केही रेस्पोन्सिबिलिटी नै लिएन।
अच्छा।
हामीले गरिदिँदैछौँ त हाम्रो काम हो, हामीलाई नभन्नुहोस्, हामी हाम्रो ड्युटी गर्छौँ भन्दै भनेको हामीलाई त।
र के भन्नुभएको छ उहाँहरू आज आउनु हुँदैछ कि?
आज खोइ मलाई त्यो चाहिँ थाहा छैन।
अच्छा।
यहाँ एकजना भाइ मात्रै आएको छ त्यो पिडब्लुडीको, बरु हाम्रो एसडिओ म्याडम, एसडिओ अफिसको डल्लै म्युनिसिपालिटीको सबैजना आएर यहाँ हामीलाई सहयोग चाहिँ गर्दैछ।
अच्छा, यहाँनिर जो घर पक्षको पनि भनाइरहेको छ कि यति बेला महकुमा कार्यालय लगायत नगरपालिकाले आएर सहयोग गरिरहेको, तर जुन विभागीय पिडब्लुडीबाट चाहिँ अहिले यहाँनिर सहयोगहरू नआइरहेको यहाँनिर कुरा छ। र जुन अब हजुर हजुर भन्नु।
अझै एउटा मेरो छ, हिजो उनीहरू इन्जिनियरहरू आइसकेपछि त्यसको बादमा यो कम्पनी पनि आएको थियो र कम्पनीको मान्छेले आएर यहाँनिर उकालो हेर्दा पनि हेरेन, त्यहाँ के के बात मारेर उनीहरू त्यतातिरै गयो।
भनेपछि यो कुरालाई एकदमै सिरियसली लिएको छैन।
एकदमै यिनीहरूले नर्मल लिएको छ, खालि माथि माथि मात्रै टाल्यो, एकदमै खेलाइची गरेर मेरो घर ड्यामेज भइसक्यो। र यो घरको क्षतिपूर्ति चाहिँ कसले दिन्छ त्यही मात्रै म तपाईँहरूलाई।
अच्छा, तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम पद्मलाल शर्मा।
पद्मलाल शर्माको घर अहिले यति बेला क्षतिग्रस्त हुनबाट केही स्टेप मात्रै अगाडि छ। यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ बाटोमा यहाँनिर हेर्नुहोस्, यहाँनिर अहिले पहिरो यस्तो, यहाँनिर पानीको वेभ यस्तो तरिकाले यहाँनिर यो जुन बाटो छ, यहाँनिर बाटो गुम्बाहरू जाने बाटोहरू सबै यहीँनिर छ। र यहाँनिर जुन कन्स्ट्रक्सन छ, यहाँबाट चाहिँ कन्स्ट्रक्सन भइरहेको छ। तर कन्स्ट्रक्सन हुँदाखेरि यहाँनिर सिधा अगाडि मात्र यहाँनिर त्यसै पनि योनिर यहाँ अलिकति वेटल्यान्ड छ, यो पानीको बेसी जम्मिएको हुने कारणले गर्दाखेरि यहाँनिर धेरै असुविधाहरू हुन जान्छ। तथापि घर पक्षले धेरैभन्दा धेरै कम्प्लेन गरेको हो। आजभन्दा 2024देखिको 2024 एक साल अगाडिदेखिको नै यहाँनिर जो पिडब्लुडीको इन्जिनियरहरूलाई कम्प्लेन गरिसकेको हो। तथापि उहाँहरू हिजो पनि आउनु भएको थियो। उहाँहरूले यहाँ गाउँवासीहरू सबै मिलेर कम्प्लेन गर्दा पनि यो भइहाल्छ, त्यस्तो केही हुँदैन, हामी 100% रिस्क लिन्छौँ भन्ने किसिमले चाहिँ उहाँहरूको आश्वासन दिएर जाँदा जाँदै आज घर यसरी जोखिम अवस्थामा आइरहेको र यहाँनिर तपाईँले यो अवस्था अहिले देख्नुहुन्छ। यहाँनिर स्थानीयहरूको धेरै सपोर्ट रहेको छ। यहाँनिर महकुमा कार्यालयबाट पनि आइरहेका छन्, नगरपालिकाबाट पनि आइरहेका छन् र केही क्षणमा जिटिए, सरी, पिडब्लुडीबाट पनि यहाँनिर आउने भन्ने कुराहरू चाहिँ हामीले सुनेका छौँ। र यति बेला यहाँनिर महकुमा कार्यालयबाट डिएमडिसी सरहरू पनि यहाँ आउनुभएको छ र उहाँहरूले पनि यहाँनिर यो एरियाको निरीक्षण गर्दैछ, जायजा लिँदैछ कि के कस्तो छ भन्ने कुराहरू लिएर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो पहिरो चाहिँ एकदमै यहाँनिर खतरा छ, यहाँनिर यसरी छ। अब यहाँनिर एउटा रुख रहेको छ, यो रुख पनि केही समय अगाडि मात्रै यो झर्ने सम्भावनामा देखिँदैछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। र यो घर पनि अब एकदमै खतरामा आइसकेका छन् र यहाँनिर जो काम गर्ने लेबरहरूले पनि अहिले यहाँ काम त सघाइरहेका छन्, उहाँहरूले पनि हेल्प त गरिरहेका छन्, तर मेन समस्या भनेको नै यहाँको अवस्था है, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यति बेला यहाँनिर स्थानीयहरू लगायत यहाँ सम्पूर्ण यहाँनिर उपस्थित भएर यो जायजा पनि लिइरहेका छन्।